विक्रम सम्वत 2082 साल चैत्र 14 गते शनिबार। यसो छ ज्योतिषी हरिपन्तले तयार पार्नु भएको चैत्र 14 गतेको तपाईहरुको राशिफल। राशिफलको सुरुमा मेष राशि। आज दिन सामान्य रहेको छ, दैनिकी सहज बन्नेछ, खानपानमा विशेष ध्यान दिनुहोला, साथीको सहयोग मिल्नेछ, सोचेका काम सजिलै बन्नेछन्, एकल लगानी नउठ्ने हुँदा संयुक्त लगानी गर्नु उचित हुनेछ, परिवारको साथमा रमाइलो गर्ने अवसर मिल्नेछ, शिक्षामा प्रगति हुने योग रहेको छ, लगानी गर्नुपर्ने भए साथीसँग सहकार्य गरेमा फाइदा हुनेछ। वृष राशि। आज दिन राम्रो रहेको छ, राम्रोसँग लड्ने क्षमता बढ्नेछ भने स्वास्थ्यमा सुधार हुनेछ, शिक्षामा गरेको लगानीबाट फाइदा हुनेछ, पढाइमा जोस र जाँगर बढ्नेछ, परिवारको विश्वास बढी गर्दा धोका हुने जोखिम रहेको छ, निजी शिक्षामा गरेको लगानीबाट फाइदा हुनेछ, आज गरेको लगानीबाट फाइदा हुनेछ, परिवारसँगको सम्बन्ध सहज बन्नेछ, प्रेम सम्बन्ध सुमधुर बन्ने योग रहेको छ। मिथुन राशि। आज दिन शुभ छ, धन खर्च भए पनि काम र नाम बढ्नेछ, आफूभन्दा ठुलासँगको भेटले मन खुसी हुनेछ, रोगबाट मुक्त हुने योग रहेको छ, आफूले आम्दानी गरेको भन्दा पितृको सम्पत्ति लगानी गरेमा फाइदा हुनेछ, व्यवसायमा साझेदारी गरेमा फाइदा हुनेछ, राज्यका तर्फबाट अवरोध हुने जोखिम रहेको छ, धार्मिक कार्यमा सहभागी भएमा मन शान्त बन्नेछ। कर्कट राशि। आज सानो कुराले झन्झट बढ्नेछ, नराम्रो तर्क नगर्नु राम्रो हुनेछ, राजनीतिक क्षेत्रमा अवसर मिल्नेछ, स्वास्थ्यको क्षेत्रमा गरेको प्रयास सफल हुनेछ, बिहान उठेर पिपलको दर्शन गरेर दिनको सुरुवात गरेमा दैनिकी सहज बन्नेछ, तर दिन सहज बन्न भने दाजुभाइले साथ दिनेछन्, व्यापारमा लगानी गरेको भए फाइदा हुनेछ, कपडाको व्यापारमा राम्रो आम्दानी हुनेछ। सिंह राशि। आज लामो यात्रामा नजाँदा राम्रो हुनेछ, सम्पत्ति आर्जन गर्ने कार्यमा आफूभन्दा ठुलासँग तर्क नगर्दा राम्रो हुनेछ, अप्रिय खबर प्राप्त हुनुका साथै खानपानमा समस्या हुन सक्छ, मन अशान्त बन्न सक्छ, तर काममा परिवारको तर्फबाट साथ र सहयोग मिल्नेछ, स्वास्थ्यले साथ दिनेछ, प्रेम सम्बन्ध सुमधुर बन्ने योग छ। कन्या राशि। आज दिन सामान्य राम्रो छ, संयुक्त लगानीबाट व्यापारमा फाइदा हुनेछ, एकल लगानी नगर्नु राम्रो हुनेछ, शिक्षामा गरेको प्रयास सफल रहनेछ, काम गर्ने अवसर मिल्नेछ, स्वास्थ्यमा सुधार हुने योग रहेको छ, परिवारमा भने खटपट बढ्ने जोखिम देखिन्छ, मनमा उत्साह बढ्नेछ, प्रेम सम्बन्ध सुमधुर बन्नेछ, शिक्षामा गरेको लगानीबाट फाइदा हुनेछ, रोगले सताउने जोखिम रहेको छ। तुला राशि। आज परिवारभित्रभन्दा बाहिरका साथीले तपाईँको प्रशंसा गर्नेछन्, परोपकारमा समय खर्च गर्नु राम्रो हुनेछ, राजनीतिक क्षेत्रमा तपाईँमाथि आक्रमण हुने भएकाले व्यवहार गर्दा सचेत बन्नु उचित हुनेछ, परिवारको सल्लाहमा अघि बढ्नु राम्रो हुनेछ, दाजुभाइसँगको सहकार्यले मन खुसी हुनेछ, पेट सम्बन्धी समस्या हुने भएकाले खानपानमा सचेत बन्नु आवश्यक देखिन्छ। वृश्चिक राशि। आज पेट सम्बन्धी समस्या बढ्न सक्छ, खानपानमा ख्याल गर्नुहोला, व्यापारमा दाजुभाइको साथ लिएर अगाडि बढ्दा राम्रो हुनेछ, परीक्षाको प्रतीक्षामा भए राम्रो हुनेछ, शिक्षाको क्षेत्रमा उन्नति हुनेछ, परिवारसँगको सम्बन्ध सुखमय बन्ने योग रहेको छ, तर सञ्चित धन खर्च हुँदा मन खिन्न बन्नेछ, सहकर्मीहरूले साथ दिनेछन्। धनुराशि। आज दिन सामान्य छ, तर आफन्तबाट अपमानित हुनुपर्नेछ, दैनिकी काममा स्वास्थ्यले साथ नदिने जोखिम रहेको छ, थोरै बोलेर अगाडि बढ्दा राम्रो हुनेछ, तर पुराना साथीसँगको भेटले तपाईँको महत्त्वपूर्ण काम बढ्नेछ, शिक्षा र स्वास्थ्यमा गरेको लगानीबाट फाइदा हुनेछ, मन उदास बन्न सक्छ। मकर राशि। आज तपाईँको बोलीको प्रभावले ठुलो काम बढ्नेछ, मनको कुरा साथीसँग साट्नु राम्रो हुनेछ, एकल निर्णय गरेर अगाडि बढ्दा राम्रो हुनेछ, साथीको सङ्गतका कारण धन खर्च हुनेछ, अवसरलाई सदुपयोग गर्न नसक्दा पछुतो हुनेछ, गला र कलाको प्रदर्शनले नाम र दाम मिल्नेछ, स्वास्थ्य लाभ हुनेछ, आर्थिक अवस्थामा सुधार हुनेछ, प्रेम सम्बन्ध सुमधुर बन्नेछ, शिक्षामा लगानी गरेको भए फाइदा हुनेछ। कुम्भ राशि। आज सञ्चित धन खर्च हुने योग रहेको छ, स्वास्थ्यको ख्याल गर्नुहोला, दक्षिणको लामो यात्रामा नजानु राम्रो हुनेछ, परिवार र बन्धुको साथमा काम बढ्नेछ, आज सोचेका काम पनि पुरा हुनेछन्, कतै घुमफिरको योजना बन्न सक्छ, खर्च पनि हुनेछ, मिष्टान्न भोजन प्राप्त हुनेछ, साथीको सहयोगमा महत्त्वपूर्ण काम बढ्नेछ। राशिफलको अन्त्यमा मीन राशि। आज दिन सामान्य राम्रो रहेको छ, सुरुवाती साढे साती दशा भए पनि शुभ ग्रहको बहुमत रहेको छ, अनुत्पादक क्षेत्रको खर्च कटौती गर्नु राम्रो हुनेछ, शिक्षाको क्षेत्रमा गरेको लगानी सफल बन्नेछ, तर आज मानसिक रूपमा खटपट बन्ने देखिन्छ, आफूभन्दा ठुला व्यक्तिको सुझाव अनुसार अघि बढेमा दिन सहज बन्नेछ। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।